मेथीबारी देखि सुकुना सम्मको बाटो चौडाइकरणमा बाटो बिचको रुखले बाधा भएको बताउँदै गोर्खा भुतपुर्व सैनिक अर्धसैनिक संगठनका महासचिव सुरेन प्रधानले भिडियो सार्वजनिक गरेका छन्। हेर्नुहोस् पुरा भिडियो।
नमस्कार, म सुरेन प्रधान, गोर्खा भुतपुर्व सैनिक अर्धसैनिक संगठन सिलिगुडी डिभिजनको महासचिव। फेरि आज तपाईहरु समक्ष म यसरी च्यानलमा आएको छु। विशेष के भने यो तपाईहरुले देख्नु हुँदैछ, यो मेथीबारीबाट सुकुना सम्मको रोड वाइडनिङ हुँदैछ, यो चौडाइकरण गरिँदैछ र यसलाई हामीले केही दिन अघि पनि न्युजमा हालेका थियौँ। र यो काम जुन हुँदैछ यो एकदमै सराहनीय काम हो, तर यो रुख बिचमा आइदिएर यो रुखले गर्दाखेरि यो रोड वाइडनिङको कुनै अर्थ नै खुलेन यहाँ, हैन। त्यसले गर्दा हामीले डिएफओ दार्जिलिङ, डिएफओ वाइल्ड लाइफ दार्जिलिङसँग धेरै सम्पर्क गर्ने कोसिस गर्यौँ, तर उहाँले फोन पट्टै उठाउनुहुन्न। त्यसपछि हामी एनएचका एक्जिक्युटिभ इन्जिनियरसँग पनि गएर भेट्यौँ उहाँसँग, र उहाँसँग कुरा बुझ्दा चाहिँ उहाँले वाइल्ड लाइफ डिएफओलाई अलरेडी पत्राचार गरिसक्नु भएको छ कि हामी यसलाई रिप्लान्टेसन गरिदिन्छौँ भनेर, यसलाई उखालेर पछाडि फरेस्टमा लान्छौँ भनेर। फरेस्टले डिएफओ सरले भन्नुहुन्छ अरे यो जमिन फरेस्टको हो भनेर, तर होइन रहेछ। यहाँबाट लगभग 10-12 फुट पछाडि गएर पिलरहरू छ, त्यो पिलरदेखि पछाडि मात्रै फरेस्टको एरिया रहेछ। र डिएफओ सरको खै के हो यो कुरो बुझ्नु सकिएन। यो कुरोलाई हामीले यहाँका हाम्रा क्षेत्रीय विधायक श्रीमान आनन्दमय बर्मन अनि राजु बिष्टजी हाम्रा सांसदज्यूसम्म पनि पुर्याएका छौँ र यसले यो मिडियाको तर्फ मार्फतबाट हामीले अरू अरूसँग पनि यसलाई यो कुरोलाई पुर्याउँदै सबैलाई हाम्रो रिक्वेस्ट छ, यति राम्रो काम हुँदैछ तर यो रुख बिचमा आइदियो भनेदेखिलाई यो रोड वाइडनिङको अर्थ हुँदैन। त्यसले गर्दाखेरि चारैपट्टिबाट पहल भएर यो रुखलाई या त निकालेर यसलाई रिप्लान्टेसन गराइदिया जाओस् पछाडिपट्टि, होइन भने यसलाई काटेर यसको जग्गामा बरु हामी गोर्खा भुतपुर्व सैनिक अर्धसैनिक सङ्गठनले नै 200वटा स्याप्लिङ्स हामी प्लान्ट गरिदिनेछौँ यो रेनी सिजनको टाइममा। र त्यति भन्दै सम्पूर्णलाई यो रोड वाइडनिङको लागि अघि आएर सबैलाई हात बढाइदिने म सहयोग आशा अपिल पनि गर्दछु। धन्यवाद। यहाँ हेर्नुहोस् है, तपाईँहरू सबैलाई पहिलो बार हाम्रो नमस्कार। र यो मेथीबारीबाट सुकुना सम्मको जुन बाटो यो चौडाइकरण हुँदैछ, यो अस्ति पनि हामीले मिडियामा आएर बोलेका थियौँ गोर्खा भुतपुर्व सैनिक अर्धसैनिक सङ्गठन सिलिगुडी डिभिजनको पक्षबाट। र यसरी बाटो चाहिँ चौडाइ हुँदैछ, तर यो बिचमा रहेको रुखहरू चाहिँ काट्ने मेलो भएको छैन। फरेस्टले भन्दो रहेछ यो फरेस्टको जमिन हो भनेर, तर यहाँदेखि लगभग 15 फुट पछाडि पिलर देखिन्छ, त्यो पिलरबाट उता चाहिँ फरेस्टको जमिन पर्दो रहेछ। यो बिएलआरओ माटीगाडाले पनि यसको स्पष्टीकरण दिइसकेका छन्। अनि एनएचको जो एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ उहाँले पनि फरेस्टलाई पत्राचार गरिसकेको छ, तर फरेस्टको डिएफओ मानन्द वाइल्ड लाइफ डिएफओ जो हुनुहुन्छ दार्जिलिङको, उहाँलाई मैले पनि कतिचोटि फोन गरेँ, तर उहाँले फोनै रिसिभ गर्नुहुन्न। अनि त्यसले गर्दाखेरि बडा समस्या भएको छ। यसलाई पहल होस्, होइन। यो रुख काटिएन भने यो बाटो वाइडनिङको कुनै अर्थ रहँदैन, यत्रो पैसाको मिसयुज मात्रै हुन्छ। त्यसले गर्दा सबै प्रशासनबाट सबै निकायबाट यसको पहल होस् भन्ने हाम्रो सबैलाई बिन्ती छ। यति राम्रो बाटो चौडा भएको छ यहाँ है, यो मेथीबारीदेखि सुकुनाको बिचको बाटो हो र यति राम्रो बाटो चौडा भएको छ, तर यो बाटोमा बिचमा यो रुख छ। लु हेर्नुहोस्, यो रुखले गर्दाखेरि यो चौडाइकरण गरेको कुनै अर्थै भएन। अब फरेस्टले भन्दो रहेछ यो फरेस्टको जमिन हो भनेर, तर यो फरेस्टको जमिन होइन। यो फरेस्टको यहाँदेखि पछाडि लगभग 10-12 फुट उता पछाडि गएर पिलर छ, त्यहाँबाट मात्रै हो। र यो रुखहरू काटियो भने चाहिँ या यसलाई उखेलेर पछाडितिर सारिदियो भने यो बाटो वाइडनिङ गर्नुको अर्थ खुल्छ, होइन। बरु यसको जग्गामा हाम्रो भूतपूर्व सैनिक गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठन सिलिगुडी डिभिजनलाई उहाँहरूले भन्नुभयो भने हामी यो के अरे इन्भाइरोमेन्टल डेको दिनमा हामी बरु 1-200वटा स्याप्लिङ्स पछाडि पनि लगाइदिनु सक्छौँ। तर यो रुख काटिएन भने चाहिँ यो बाटो वाइडनिङको कुनै अर्थ हुँदैन र यो एक प्रकारले गभर्मेन्टको पैसा मिसयुज भएको जस्तो मात्रै हुन्छ। यो तपाईँहरूले देख्नुहुँदैछ, बिचमा रुख पर्दिएर उतापट्टिको बाटोमा त केही गर्नै सक्दैन त्यो, होइन।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।